महोत्सव कार्यक्रमको राजा सुपरस्टार नायक पल शाह हिजो कोलपुरमा भएको महोत्सव कार्यक्रममा गएका थिए र कोलपुरमा भएको महोत्सव कार्यक्रममा पल शाहको बवालै क्रेज देखेको छ। पल शाहलाई हेर्नको लागि हजारौं दर्शकहरूको भिड लागेको भिडियो यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुपरस्टार नायक पल शाहलाई पछिल्लो समय फिल्म, म्युजिक भिडियो त्यसैगरी महोत्सव कार्यक्रममा एकदमै सक्रिय, एकदमै व्यस्त हामी देख्न सक्छौँ। महोत्सव कार्यक्रममा पल शाहको डिमान्ड सबैभन्दा हाई हुने गर्दछ। जहाँ महोत्सव कार्यक्रम हुन्छ त्यहाँ पल शाहको डिमान्ड नम्बर 1 मा हुने गर्दछ। दर्शकहरूले पल शाह चाहियो भनेर एकदमै धेरै डिमान्ड गर्ने गर्दछन् र महोत्सव कार्यक्रममा जाँदा पल शाहले तहल्का मचाउने गर्दछन्। पल शाहलाई हेर्नको लागि हजारौं लाखौं दर्शकहरूको भिड लाग्ने गर्दछ। जसो कारणले गर्दाखेरि पनि महोत्सव कार्यक्रमको राजाको रूपमा हामीले सुपरस्टार नायक पल शाहलाई देख्न सक्छौँ। दर्शकहरूले पल शाहलाई फिल्म, म्युजिक भिडियो, महोत्सव कार्यक्रममा एकदमै धेरै मन पराउनु भएको छ र हिजो पल शाह कोलपुरमा भएको महोत्सव कार्यक्रममा गएका थिए र उक्त कार्यक्रममा पल शाहको थामी नसक्नु क्रेज देखेको छ। पल शाहलाई देखिसकेपछि फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने दर्शकहरूको ठेल्लम ठेल भिड लागेको र पल शाहलाई हेर्नको लागि हजारौं दर्शकहरूको भिड लागेको भिडियो यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। पल शाहले पनि सार्वजनिक गरिरहेका छन्। कोलपुरमा पल शाहको बवालै क्रेज देखेको छ। पल शाहको क्रेज नेपालमा मात्र नभएर विदेशमा पनि बवालै रहेको छ। विदेशमा पनि बेला बेलामा हुने कार्यक्रममा पल शाह गइरहेका हुन्छन् र पल शाहलाई हेर्नको लागि हजारौं लाखौं दर्शकहरूको भिड लाग्ने गर्दछ। र यतिखेर पल शाह म्युजिक भिडियोको छायाङ्कनमा पनि व्यस्त रहेका छन्। पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि रिलिज भइरहेको छ भने पल शाहले अभिनय गरेको आबाट आमा चलचित्र पनि रिलिज हुने क्रममा रहेको छ। आबाट आमा चलचित्रको अब चाँडै नै नयाँ गीत रिलिज हुने क्रममा रहेको छ भने आबाट आमा चलचित्र यही आउँदो माघ 16 गतेबाट रिलिज हुँदैछ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। पल शाह कस्तो लाग्छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस्त, धन्यवाद।